राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको संयुक्त हस्ताक्षरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गरिएको भनिएको पत्र पूर्णतः नक्कली भएको जनाएको छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा उक्त पत्र सार्वजनिक भएपछि रास्वपाले शुक्रबार अबेर विज्ञप्ति जारी गर्दै त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको हो। पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालद्वारा जारी विज्ञप्तिमा दुई जिम्मेवार व्यक्तिको नाम जोडेर परराष्ट्र सम्बन्ध जस्तो संवेदनशील विषयमा अनर्गल र आधारहीन प्रचार गरिएको भन्दै आपत्ति जनाइएको छ। विज्ञप्तिमा सार्वजनिक गरिएको पत्र किर्ते, कपोकल्पित र भ्रामक रहेको स्पष्ट पारिएको छ। रास्वपाले आगामी फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक लाभ लिन र नेपाल भारत दुई पक्षीय सम्बन्धमा खलल पुर्याउने उद्देश्यले प्रायोजित प्रचारबाजी गरिएको दावी गरेको छ। शुक्रबार केही समाचार माध्यमले रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाएको भन्दै समाचार लेखेका थिए। रास्वपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले प्रेस विज्ञप्ति जारी गरी त्यसको खण्डन गरेपछि ती समाचारहरू समेत ती अनलाइन सञ्चार माध्यमहरूले हटाइसकेका छन्। त्यस्ता समाचारप्रति ध्यानाकर्षण भएको रास्वपाले जनाएको छ। रास्वपाले भनेको छ, केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन शाहले संयुक्त हस्ताक्षर गरिएको भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गरेर लेखिएको भनिएको पत्र र सो सम्बन्धी समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई पठाएको भनिएको पत्रलाई रास्वपाले नक्कली भनेको छ। सार्वजनिक गरिएको उक्त पत्र पूर्णतः नक्कली, किर्ते र कपोकल्पित रहेको पनि हामी स्पष्ट पार्न चाहन्छौँ, रास्वपाको विज्ञप्तिमा भनिएको छ। दुई जिम्मेवार व्यक्तिको नाम जोडेर परराष्ट्र सम्बन्ध जस्तो संवेदनशील विषयमा यस्ता अनर्गल र आधारहीन भ्रम फैलाउनु अत्यन्तै निन्दनीय कार्य हो। निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले प्रायोजित प्रचारबाजी गरिएको रास्वपाको जिकिर छ। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक लाभ लिन र दुई देश बीचको दुई पक्षीय सम्बन्धमा खलल पुर्याउने उद्देश्यले यस्ता प्रायोजित प्रचारबाजी गरिएको स्पष्ट देखिन्छ, रास्वपाले भनेको छ। रास्वपाले यस्ता विषयमा संवेदनशील हुन पनि सञ्चारकर्मीलाई आग्रह गरेको छ। अन्ततः हामी सम्पूर्ण सञ्चारकर्मी, पत्रकार मित्रहरू तथा सञ्चार गृहहरूलाई यस्ता संवेदनशील र राष्ट्रिय महत्वका विषयमा समाचार सम्प्रेषण गर्नु अघि तथ्यको गम्भीर जाँचबुझ गर्न र जिम्मेवार बन्न हार्दिक अनुरोध गर्दछौँ, रास्वपाले भनेको छ। द्विपक्षीय सम्बन्ध र सामाजिक सद्भावमा आँच आउने खालका कुनै पनि सामग्रीलाई स्थान नदिन हामी आग्रह गर्दछौँ। यसलाई लिएर भ्रममा नपर्न पनि रास्वपाले आम नागरिकलाई अपिल गरेको छ। यसमा कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन सरकारवाला निकायलाई आग्रह पनि गरेको छ। आम सर्वसाधारणलाई पनि निर्वाचनको मुखमा फैलाइएका यस्ता फेक न्युज र भ्रामक प्रचारको पछि नलाग्न र सचेत रहन सबैमा अपिल गर्दछौँ, रास्वपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख खनालले भनेका छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराइन्छ। सत्य र तथ्यको पक्षमा उभिनु हामी सबैको साझा दायित्व हो। यसअघि सार्वजनिक पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको अवगत गराइएको भनिएको थियो। फेक पत्रमा लेखिएको थियो, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास र भरोसा अझ सुदृढ गर्न व्यवहारिक तथा परिणाममुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभिप्राय छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नताको अपेक्षा राख्दछौँ। नेपालमा हुन लागेको आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनीतिक र सामग्रीजन्य सहयोगप्रति नेताद्वयले गहिरो आभार प्रकट गरेका छन्। भारतको निरन्तर सहयोगले नेपालको सद्भाव, स्थिरता, संस्थागत सुदृढीकरण र दिगो विकासमा सकारात्मक योगदान पुर्याउनेछ भन्ने विश्वास उनीहरूको छ। हालैको जनआन्दोलनका नेतृत्वकर्ताहरूले युवा पुस्ताका प्रतिनिधिहरूसँग मिलेर आफ्नो राजनीतिक प्रतिबद्धतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकीकृत गरेको पत्रमा उल्लेख छ। हामी आगामी आम निर्वाचनलाई आत्मविश्वासका साथ सामना गरिरहेका छौँ। पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री पदका लागि उम्मेद्वारका रूपमा मनोनयन गरेको छ। उनको नेतृत्वमा नेपाल भारत सम्बन्ध र राज्य कला रचनात्मक तथा पारस्परिक हितका आधारमा अझ अगाडि बढ्ने अवसर प्राप्त गर्नेछ भन्ने हाम्रो धारणा छ, पत्रमा भनिएको छ।
सीमाको विषय भन्दै फेक पत्रमा भनिएको थियो, नेपाल भारत सीमा समस्याका सम्बन्धमा हाम्रो धारणा स्पष्ट रूपमा अभिव्यक्त छ र यस विषयहरू ऐतिहासिक समझदारी र समसामयिक यथार्थ दुवैलाई ध्यानमा राखी संवाद मार्फत समाधान गर्नुपर्छ भन्ने सिद्धान्तद्वारा निर्देशित छ। फ्याक्ट चेकबाट पनि उक्त पत्रमा समावेश हस्ताक्षर कपी पेस्ट गरिएको र फोटोसप गरी प्रचार गरिएको पुष्टि भएको उल्लेख छ।